क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न वेस्टइन्डिजको भिसा युकेबाट लगाउने भएका छन्। के सन्दीप लामिछानेले साँच्चीकै वेस्ट इन्डिजमा हुने खेलहरू खेल्छन् वा खेल्दैनन्, आउनुहोस् आजको यस भिडियोमा जान्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो मन पर्यो भने लाइक गर्न भने नबिर्सनुहोला। टी20 विश्वकप खेल्न जान लागेका सन्दीपको भिसा अमेरिकी एम्बेसीले दोस्रो पटक अस्वीकार गरेपछि सन्दीपले वेस्ट इन्डिजमा हुने खेलहरू खेल्छन् खेल्दैनन् भन्ने बारेमा धेरै दर्शकहरूको मनमा जिज्ञासा रहिरहेको छ। क्यानका स्रोत अनुसार क्यानका अध्यक्ष चतुरबहादुर चन्दले वेस्ट इन्डिजमा हुने खेलहरूमा सन्दीप लामिछाने सहभागी हुन सक्ने र नेपालबाट सन्दीप लामिछानेको भिसा नलागेमा सन्दीप लामिछानेलाई युके लगेर वेस्ट इन्डिजको भिसा जसरी भए पनि लगाउने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। अघिल्लो फेरि पनि क्यानका अध्यक्ष चतुरबहादुर चन्दले मिडियाका अगाडि गएर आकाश चिरेर भए पनि सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिका पठाउँछौ भनेका थिए, तर उनले केही गरे जस्तो भने हामी दर्शकहरूलाई लागिरहेको छैन। र नेपाली टोलीको स्क्वाडमा अझै पनि सन्दीप लामिछानेको नाम छ भनेर चतुरबहादुर चन्दले भनेका छन्। के यो सत्य हो त? हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। पछिल्लो समय नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले हाम्रो टोली निकै नै बलियो छ, हामी आफूमाथि विश्वास गर्छौं र आफ्नो टोलीमाथि विश्वास गर्छौं र यो टोलीमा सन्दीपको नाम पनि समावेश भएको भए हामी अझै उत्साहसित खेल्थ्यौं भन्दै रोहित कुमार पौडेलले बताएका छन्। नेपालको पहिलो खेल जुन 4 मा नेदरल्यान्ड विरुद्ध छ, जसमा पक्कै पनि सन्दीप लामिछाने सहभागी हुन पाउँदैनन्। यदि सन्दीप लामिछाने वेस्ट इन्डिज पुगे भने साउथ अफ्रिका र बंगलादेश विरुद्धका दुई खेलमा भने सहभागी हुन सक्छन्। यदि नेपालले दुई खेल जितेर सुपर एटमा क्वालिफाई भयो भने 2026 को विश्वकपका लागि कुनै पनि क्वालिफायर म्याचहरू खेल्नु पर्दैन। त्यसकारण नेपालले यो विश्वकपमा राम्रो प्रदर्शन देखाउन एकदमै जरुरी छ। हजुरहरूलाई के लाग्छ? आफ्ना तर्क र धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।